हिजो बेलुका राति 10 बजे नेपालको एयरपोर्ट। मेरो छोरी भान्जा लिन आएको अरे मलाई। एयरपोर्ट हो है यो चाहिँ, के अरे लन्डनको एयरपोर्ट। काठमाडौँमा केही गरेन, झ्याउलाएर यहाँ आएर बल्ल भिडियो बनाएँ म। एयरपोर्टमा उत्रेर यस्तो ठाउँमा आइपुगेछु। मेरो छोरीको कारमा चढ्दैछु है। अब सधैँ छोराको कारमा चढेर जान्थेँ, अहिले छोरीको कारमा चढ्दै जाँदैछु छोराको घरमा। प्लेन उडेको सहित एयरपोर्ट हेर्नुहोस् है सबैजनाले। युकेको छेक्यो, छेक्यो पनि रुखहरू कति राम्रो छ। मेरो बाबु त बाबु बाबु नमस्ते नमस्ते नमस्ते।
सिमरन नमस्ते, बसे नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ। रिबा सिमर नमस्ते।
रिबा नमस्ते।
I already did it.
मेरो हेर त हावाले भर्खरै भर आएर रिबा हक।
ल ल, जिउ जानु जानु भित्र। Oh my goodness.
ल ए यहाँ हेर न, यहाँ बजे। ए ओ वाउ वाउ, किन किन नभनेको?
Hi.
Hello भन्देऊ न, हेलो भन्देऊ न। ल रिबा हेलो भन।
Hi.
High बजै नेपालबाट आयो भनिदेऊ।
My day.
नमस्ते, भाग्यमानी भयो है।
Wow.
छ्याप्पा कस्तो ज्ञानी भएछ नाति त।
What?
अनि।
यतातिर थुपार्ला
अब यहाँबाट सुरु गर्नु पर्यो नि।
थकाली सेट गरे।
हजुर हो भाउजू, मलाई बरु जसलाई ल्याइदिनु त।
ए राम राम राम, यस्तो स्पेसल खाना हुन्छ है हाम्रो त। सुक्दैछ एउटा लौका मुखबाङ के छ अर्को फेरि बियरको मुखबाङ। हजुर नमस्ते साथी हो, म यहाँ अस्ति म नेपालमै थिएँ भने आज फेरि यहाँ युकेबाट म देखिँदैछु है। स्वागत छ मेरो आमा भ्लगमा, जहाँ गए नि मैले हजुरहरूलाई देखाउँदैछु है। जतासुकैको सिनहरू हेरिदिनु होला भन्दै यस्तो छ। अनि है म हिजो बेलुका राति 10 बजे आइपुगेँ। बिहान नेपालको 11 बजे प्लेन चढेको। म चाहिँ यहाँ फेरि युकेको 10 बजे यहाँ आइपुगेँ। ए के अरे 10 बजे होइन, 8 बजे यहाँको एयरपोर्टमा आइपुगेको थिएँ 8 बजे। अनि घर आइपुग्दाखेरि 10 बज्यो है। त्यही भएर आज म भर्खर बिहान उठेर मेरो छोराको घरको गार्डनहरू देखाउँदैछु हजुरहरूलाई, हेर्नुहोस् है। मेरो छोराको घरको अगाडिको फुल यस्तो चिटिक्क परेको भएछ। स्याउ फलेको देखाउँछु है तपाईँहरूलाई, तर यसपालि चाहिँ खासै फलेको छैन चाहिँ, यो बुढो भयो कि बुटै बुढो भयो बिचरा है, मसिनो फलेको रहेछ। पहिला त कत्रा कत्रा कति धेरै फलेको हुन्थ्यो, अहिले चाहिँ कम फलेछ होइन। अनि हेर्नु नि यहाँ धुपी यति राम्रो त छैन, धुपी हो कि यो के भन्छ क्रिसमस होइन, धुपी नै हो यो, क्रिसमस ट्री चाहिँ होइन। यति अग्लो छ कि नेपालको इन्द्र जात्राको ऊ जस्तो छ है। कस्तो राम्रो लहर लहर परेको छ, कति राम्रो छ। मेरो छोराको घरको अगाडिको दृश्य यो है। अनि त्यस्तै गर्दै काँक्रा चाहिँ बल्ल यत्रो यत्रो भएर रहेछ। यो फल्ला कि नफल्ला, ठुलो होला कि नहोला भनिरहेको छु, खासै फस्टाएको छैन रहेछ है। अनि सिमीहरू पनि छ यहाँ। के जाँगरिलो छ मेरो छोरो, बुहारीले त भ्याउँदैनन् बिचरा उहाँ, त्यही बच्चाहरूलाई यता गर उता गर त्यता गर, त्यही ठिक्क हुन्छ होइन। चतेलाको रहर गरेर होइन, यहाँ चतेला यस्तो गरेर चतेला बनाएको छ होइन। सानो सानो चतेला पनि फलिरहेको छ के। खै देख्नुभयो कि छैन थाहा छैन। यत्रो यत्रो फलेको छ, सानो सानो फलेको छ। खै कता कता हो कता कता हो रे, कति देखिन्न है, नदेखे पनि फलेछ। पछि ठुल्ठुलो भयो भने देखाउँछु है। अनि यो त सानो सानो भएको छ, ठुल्ठुलो भयो भने देखाउँछु ल तपाईँहरूलाई है। हस् हेर्नुहोस् है, के विधि फल्यो होला क्या यस्तो। हाम्रो मायाको नानीले डल्ले खोर्सानीलाई स्ट्रबेरी ले भनेर कति गरेको थियो है। यहाँको स्ट्रबेरी देखेर त्यो बाबुलाई सम्झेँ। यस्तरी फलेछ, खाएका होइनन् केटाकेटीले। बुट्टा चाहिँ यत्रो छ, तर फल्नलाई त यस्तरी फलेछ कि। ए कति हो कति हो, ल हेर ल हेर ल हेर, आमामामामा झुट्टा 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 यसरी। ल हेर कति हो कति हो, यसरी फलेछ। एक दिन म टिपेर खाएर देखाउँछु है तपाईँहरूलाई। रुख चाहिँ यहाँ ठिकैको छ क्या, सानो सानो छ, तर फल्न चाहिँ त्यसरी फलेका छन् है त। के अरे मटर कोसा होइन नि, कति फलेछ ल। ए यसरी मटर कोसा फलेको हेर्नु होला है साथीहरू, रहरै लाग्ने गरी फलेका छन् यहाँ है। आम्मै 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 आम्मै, झुट्टा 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 फलेर यस्तो छ। त्यसकै छेउमा फेरि आलुभित्र पनि त फले रहेछ क्या रे। ए आलुभित्र पनि केरो रहेछ, त्यहीँ फलेछ। यो आलु फल्ने होइन रे कि, फल्न देख आलु हुँदैन, बुट्टा मात्रै यस्तो हुन्छ भन्छ। अहिले म हेर्नु पर्ला कस्तो हुन्छ, कस्तो छ म देखाउँछु है। अनि खोले साग भर्खर उमारेछ बिचरै। यहाँ फेरि अति धेरै चिप्ले किरा हुन्छ क्या, चिप्ले किराले खाइदिन्छ, त्यही भएर कता कता रुङ्टा रुङ्टी उम्रेछन्। यस्तो राम्रो भएको छ। प्याज उमारेर यस्तो छ। पटिना ए फुलहरू कस्तो राम्रो, ठुङ्गा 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 कस्तो राम्रो फुल चाहिँ। धनियाँ कसरी साग त बिचरा यस्तो मसिनैमा फुल्न लागेछ। साग खासै राम्रो छैन। धनियाँ चाहिँ खान नसकेर यत्रो फलाएर राखेछन्। धनियाँ पनि काम लाग्छ लाग्न त। यो आलु त फलेछ कि पक्कै, यस्तो राम्रो भयो। यो आलु फलेछ। धनियाँ त कट्यो कट्यो। यसपालि गोलभेडा रोपेन चाहिँ यति तिनवटा बुट्टा मात्रै रहेछ। यहाँ फुलेछ त्यही पनि अझ। अनि यति तिनवटा मात्रै रहेछ। सोइसम यहाँ बडा एउटा दुईवटा छ कि। अनि यहाँ फेरि खुर्सानी यत्रो मसिनो भएको छ, के फल्ला र खै यो खुर्सानी। ए अब एकछिनमा चिसो भइहाल्छ। पुरानो बुट्टा नि यस्तो भएको कि भर्खर बल्ल। हाम्रो डेकमा फलेर नि खाइसकेर नि फेरि अर्को हुन लागिसक्यो। पुरानो बुट्टाको यहाँ यस्तो छ। ल बाहिर गार्डन हेरेर आएको हैरान पऱ्यो भित्र। यहाँ अब मोमो रेडी हुँदैछ।
मोमो होइन, वान्टन।
हँ, वान टन, वान टन कि टु टन?
वान्टन।
कति जाँगो लाग्छ है यिनीहरूलाई। ए भगवान्, ए भगवान्। ल हेर, वान टन भन्ने थाहा छ कि छैन हाम्रो नेपाली साथीहरूलाई? यस्तो हुन्छ।
हङकङमा हुँदा खाएको भन्नु न, हङकङमा हुँदा खाएको भन्नु न।
ए हङकङबाट खाएको, तर नेपालमा त होइन छ होला अरू ठाउँ त, ठुल्ठुलो ठाउँमा त। हाम्रो त्यो त बडा के हुन्थ्यो र। ल यस्तो छ। यहाँ अचार चटनी बनाउनलाई रेडी छ। यो चाहिँ मेरो रिबा नातिनीले स्कुलबाट गिफ्ट पाएको अरे। यो चाहिँ के फल्ने रहेछ हेरौँ, के फल्ने हो कि फुल्ने हो कि थाहा छैन। यो चाहिँ यस्तो छ, राम्रो छ कि तर हेर्दा त। यो चाहिँ पनि राम्रो फुल्ने होला यो चाहिँ नि, खै के फुल्ने हो। यसको नाम वान टन अरे, वान टन एउटा खाइसकेँ वान टन। अनि यो चाउमिन खान थालेको है आज। हाम्रो त दिनको खाना यही हो। अनि अहिले बेलुका फेरि भात र मासु ड्याममा पारेर सुतिन्छ, त्यस्तो छ चलन। टेस्कोमा हामी सपिङ गर्न आइयो। गाडी आयो, गाडी आयो, नेपालको जस्तो कहाँ हो र पऱ्यो यहाँ त। सपिङ कार। मेरी छोरी अगाडि अगाडि हिँड्दैछन् झ्यार्ल्याङ झ्यार्ल्याङ गर्दै, जकल्ता लुसेको बोक्सिन्छ।
नभन्नु न मेरो कपाललाई।
बर होइन होइन कहाँ भनेको र। सपिङ गर्दै निस्किँदै गर्दै सबै हामी बल्ल आउँदैछौँ। सँगै क्या गएको थियो, सँगै क्या गएको थियो। म त हिजो बेलुका राति आएर पनि उठेर नि हेर त यस्तो खुर खुरबाट हिँड्दैछु है। यता कुकुर पनि देखेरहेछ। ए त्यसको भित्र छिरिम, त्यसको भनेको यस्तो छ। ल के दिन्न र भिडियो गर्नु डरै लाग्छ है कोही कोही बेला। हामीले त एउटा I drop मात्रै किन्न आएको खास भन्ने हो भने हामी सपिङ गर्न आएको होइन। सपिङ त हिजै सकेको थियो। मेरो आँखामा अलिकति प्रब्लम आएको भएर मेरी छोरीले I drop किनिदिन्छु भनेर आएको। यहाँ आउनुपर्छ क्या हाम्रो त, केही किन्न पर्यो भने त गाडी चढेर आउनै पर्छ। गरम खाने हो साथी हो, म त है घरमै छ करे। यस्ता छन् फलफुलहरू है। है ब्रेड खाने भए पनि त्यहाँ छ। हालाओ। आमामामा।
ठाउँमा नआउनु छ भने खान पाइन्न साथीहरू। अब हामीले रासन पानीहरू यस्तो के चाहिन्छ सबै लिन यहीँ हो आउने, त्योभन्दा अरू दोकान छैन। यहाँ हरेक चिज पाइन्छ। आँखाको आँखा औषधि त्यो के हो किन्दा सिस्केर एक थरा त्यो फुसफुस हाल्ने होइन भाइ, एक थरा।
होइन, यो हाल्ने, ड्रप हाल्ने।
यो ठाउँमा नि औषधिदेखि लिएर पानीसम्मको पाइन्छ कि रासन, हरेक चिज किन्ने ठाउँ यही हो। ठुलो एरिया छ यस्तो। यो कहाँ हो कहाँ हो यो ठाउँ त। ल यस्तो ठुलो ठाउँमा पुरै ठुलो गुर्काउने समात्दै डुबुँदै, गुर्काउने समात्दै डुबुँदै गर्ने हो। हामी त आज औषधि मात्रै किन्न आएको, त्यही भएर आज हामीले गुर्काउने समात्या छैन। फेसवासको खोजीमा हिँड्नेछौँ है हामी। भिक्स किन्यौँ, आइड्रप किन्यौँ। फेसवास कता छ? पानी र बतास फेसवास कता छ? हामी यति किन्नको लागि मात्रै आएको कि, यति हो। ल सक्यो हाम्रो सपिङ। कार पार्क